महेन्द्र बहुमुखी क्याम्पस नेपालगंजका प्राध्यापकहरुको स्वास्थ्य परिक्षण तथा नसर्ने रोग सम्बन्धी अभिमुखीकरण, अन्तरक्रिया तथा पैरवी कार्यक्रम गरिएको छ। मंगलबार आयोजना गरिएको सो कार्यक्रममा सहभागी प्राध्यापकहरुको सुगर, रक्तचाप लगायतको परीक्षण गरिएको हो। विश्वमा प्रमुख समस्याको रूपमा बढ्दै गइरहेको नसर्ने रोगले पछिल्लो समय नेपाली समुदायमा समेत प्रभाव पार्दै आएको हुँदा यस विषयमा सबै सचेत हुनुपर्ने जिल्ला जनस्वास्थ्य कार्यालय बाँके प्रमुख सुनिता पौडेलको भनाइरहेको छ। यस्तै जनस्वास्थ्य कार्यालय प्रमुख पौडेलले नसर्ने रोगका कारण मानिसहरूको मृत्युवरण गर्ने दर बढ्दै गएको तथ्याङ्कका बीच आफ्नो स्वास्थ्य बारे आफै सचेत हुन आग्रह गर्नुभएको छ। यसैगरी स्वास्थ्य कार्यालय जनस्वास्थ्य अधिकारी नरेश श्रेष्ठले नसर्ने रोगका अवस्था समुदाय स्तरमा भयावह बन्दै गएको भन्दै सचेत हुन जरुरी रहेको बताउनुभयो। 30 वर्ष उमेर बढीका नागरिकहरूले आफ्नो स्वास्थ्यका बारेमा समयमा नै जानकारी राख्नुपर्ने हुन्छ। धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग, मद्यपान गर्ने, अस्वस्थकर खानपिनले नसर्ने रोगको प्रकोप बढेको छ। यस्तै अपर्याप्त शारीरिक क्रियाकलाप, व्यायाम नगर्नु, वातावरण प्रदूषण पनि नसर्ने रोगका कारकहरू रहेका छन्। यस्तै महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख डाक्टर लालमणि आचार्यले 3 दशक अघिसम्म नसर्ने रोगबाट मृत्यु भएका घटना कम सुनिने गरेको, तर अहिले क्यान्सर, हृदयघात, मधुमेह लगायतका नसर्ने रोगबाट मृत्यु हुने गरेको पाइएको बताउनुभयो।